तपाईँलाई पनि रिस उठ्न सक्छ, मलाई पनि रिस उठ्न सक्छ, तर ममा आएको रिस तपाईँले आ छो छो गर्नु होला, मलाई हान्यो भने म ठिकै छ, कसलाई भोट गर्छौँ, कसलाई छान्छौँ र यो हामीमा निहित शक्ति कुन व्यक्तिलाई हामीले चाहिँ हस्तान्तरण गर्छौँ भन्नेमा चाहिँ हामी सतर्क हो।
हुनु परेको थियो।
हेर्नुहोस् कस्तो छ भने मानव प्राणी भनेको, तपाईँको नाम के?
आइसा।
आइसा। मानव प्राणीका जुन हार्मोन सेल बनावट हुन्छ नि, त्यो आयसाको एउटा तरिकाको, राजेश हमालको अर्को तरिकाको, श्यामको अर्को तरिकाको भन्नु हामी त सबै एउटै स्पिसिस त हो, एउटै प्राणी, एउटै हाम्रो हार्मोन्सहरू छ, हाम्रा विभिन्न असर पार्छ। खालि हामीलाई एउटै कुराले असर पारेको ठाउँमा पनि हामी तिनजनाले त्यसलाई कसरी डिल गऱ्यौँ भन्नेमा मात्रै फरक हो, होइन? तपाईँलाई पनि रिस उठ्न सक्छ, मलाई पनि रिस उठ्न सक्छ, तर ममा आएको रिसलाई मैले कसरी डिल गरेँ, तपाईँमा आएको रिसलाई तपाईँले कसरी डिल गर्नुभयो, त्योबाट मात्रै फरक हो। तपाईँमा पनि चिन्ताका कुराहरू आउन सक्छ, एङ्जाइटीका कुरा आउन सक्छ, डिप्रेसनका कुरा आउन सक्छ, ममा पनि आउन सक्छ। तर त्यसलाई मैले कसरी ह्यान्डल गरेँ, तपाईँले कसरी ह्यान्डल गर्नु, त्यसमा चाहिँ फरक हो। त्यस कारण मान्छेलाई यी सबै भावनाहरूले असर पार्दैन भनेर त कसैले पनि भन्न सक्दैन। सन्त से सन्तबाट लिएर सामान्य व्यक्तिलाई पनि त्यही भावनाले असर पार्छ, तर प्रत्येक व्यक्तिले चाहिँ त्यो भावनालाई कसरी सञ्चालित गर्यो त, कसरी च्यानलाइज गर्यो भन्ने चाहिँ नि व्यक्ति व्यक्तिपछि फरक हुन्छ। त्यस कारण म भएँ
हजुरको चाहिँ के छ त त्यो कुरामा कसरी निस्किनु भएको थियो होइन, कसले सपोर्ट गरेको थियो, भाउजूको सपोर्ट कतिको थियो त्यो कुरामा?
होइन, फ्यामिलीको सपोर्ट अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ र यस्तो कुराहरू हरेक फ्यामिली मेम्बरले बुझ्नु पनि पर्छ। यो असाधारण कुरा होइन, होइन? मेरो श्रीमतीलाई कुनै किसिमको मेन्टल असर परेको हुनसक्छ, मेरो छोराछोरीलाई परेको हुनसक्छ, या मेरो आमा बाउलाई परेको हुनसक्छ। अनि त्यस्तो खण्डमा मैले आफूले आफ्नो भूमिका कस्तो रहन्छ एज अ लोग्ने, एज अ श्रीमान, एज अ बाउ, एज अ छोरा भन्ने पनि त्यो एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि। तर नहुने भन्ने त हुँदैन नि, होइन? हुनु मैले भनिहालेँ नि, हार्मोन्स त एउटै हो नि।
हजुर
अहिले तपाईँलाई मैले यहाँ हानेँ भने पनि तपाईँलाई दुख्छ, मलाई हाने पनि दुख्छ। मैले तपाईँलाई यहाँ हान्ने बित्तिकै तपाईँले आ छो छो गर्नु होला, मलाई हान्यो भने म ठिकै छ यार, अलिअलि त दुख्यो तर ठिकै छ भनेर जाउँला, होइन? रियाक्सन अलग अलग हुन्छ, होइन?
हजुर।
त्यही नै हो। तर के छ भने यस्तो इस्युजहरूमा आफ्ना नजिकका मान्छेहरूको सपोर्ट र अन्डरस्ट्यान्डिङ त चाहिन्छ, तर यसलाई चाहिँ नि पराजय गर्ने शक्ति चाहिँ नि स्वयं व्यक्तिमै हुन्छ है। त्यस कारण स्वयं व्यक्तिले पनि आफ्नो स्थितिको बारेमा बुझ्नु पऱ्यो कि, होइन? व्यक्तिलाई लाग्यो म डिप्रेसनमा छु, मलाई अलिकति निराश भइरहेछ, म एङ्जाइटी छु भनेपछि यसलाई मैले कसरी सामना गर्ने भन्ने अन्डरस्ट्यान्डिङ व्यक्ति स्वयंमा भयो भने फेरि त्यो लड्ने क्षमता र शक्ति चाहिँ नि व्यक्तिभित्रै छ।
झगडा परेको छ कि छैन त्यो कुराले भाउजूसँग?
अहिले तपाईँ मस्की मस्की कुरा गरिरहनु भएको छ, अब यसपछि घर गएपछि चाहिँ झगडा पर्ला जस्तो त पनि छ, होइन? मलाई देखेर चाहिँ तपाईँको अनुहार कहिले उज्यालो भएन, यो इन्टरभ्यू गर्ने महिलालाई देख्ने बित्तिकै तपाईँको अनुहार त एकदम 32 लक्षणले चाहिँ नि एकदमै चम्किरहेछ, के हो यस्तो भनेर आज चाहिँ नि अहिले के भयो, अब लन्च पनि खाएको छैन, लन्च नपाउला जस्तो छ घरमा गएर।
मधु भाउजूले?
ओके राजेश दाइ, जस्तो पछिल्लोचोटि चुनावी प्रचारलाई लिएर एकदम दाइको बारेमा अलिकति फोटोहरू राखेर मिसगाइड हुने, गलत इन्फर्मेसनहरू आउने भइरहेछ, यसलाई अलिकति थोरै केही क्लियर पार्न चाहनुहुन्छ दाइ?
यसै अगाडि।
अवश्य पनि म चाहन्छु, किनकि हेर्नुहोस्, आजको टेक्नोलोजी, आजको प्रविधि हामी सबैले प्रयोग गर्छौँ। त्यस कारण जुन टेक्नोलोजी र प्रविधि हामीले प्रयोग गर्छौँ, त्यो टेक्नोलोजी र प्रविधिको चाहिँ नि प्रक्रिया, त्यसले चाहिँ नि गर्न सक्ने दुरुपयोगहरू, त्यसबाट हुन सक्ने भ्रमका कुराहरूबाट पनि हामी बुझ्न अत्यन्त नै जरुरी छ। सामग्रीहरू निस्क्यो भन्ने बित्तिकै यही नै 100% सही हो, यही नै 100% गलत हो भनेर भन्न मिल्दैन। त्यस कारण हरेक व्यक्तिले आज टेक्नोलोजी हात हातमा छ, तर टेक्नोलोजीमा तपाईँले के हेर्नुहुन्छ, यो कुन सही हो, कुन गलत हो, कुन सत्य हो, कुन हो। अझ अहिले एआईहरू आएको छ, एआईमा त हुबहु म जस्तै व्यक्ति बनेर अनेक कुराहरू भनिदिएको पनि गर्न सकिन्छ, होइन? अहिले म यहाँ इन्टरभ्यू दिइरहेको छु, यही फोटो राखेर अर्को अर्को कुरा भने पनि गर्न सकिन्छ। त्यस कारण प्रयोगकर्ताले पनि यो बुझ्न अत्यन्त नै जरुरी छ। म असाध्यै अराजनीतिक व्यक्ति हो। म अहिले खास गरिकन यो चुनावी माहौलमा त कसैको पक्ष, कसैको विपक्ष, कसैको समर्थनमा, कसैको असमर्थनमा चाहिँ नि उभिएको व्यक्ति होइन, होइन? राम्रो व्यक्ति नेपाली जनताले जसलाई राम्रो ठान्नुहुन्छ, उहाँलाई नै नेपाली जनताको चाहिँ हक र अधिकार बन्छ उहाँहरूले चुन्ने, होइन? तर नेपाली जनताले चाहिँ संयमता चाहिँ अत्यन्तै अपनाउनुपर्छ है, किनकि अहिले सबैभन्दा शक्तिशाली यो राष्ट्रमा यदि कोही छ भने त्यो नेपाली जनसमुदायहरू हो, तपाईँ हामी जस्तो। तर यो चुनावपछि हामीमा निहित यो शक्ति चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। त्यसकारण असाध्यै होसियारीपूर्वक हामीले चाहिँ नि कसलाई भोट गर्छौँ, कसलाई छान्छौँ र यो हामीमा निहित शक्ति कुन व्यक्तिलाई हामीले चाहिँ नि हस्तान्तरण गर्छौँ भन्नेमा चाहिँ हामी सतर्क हुनुपर्छ। किनकि अहिलेसम्म शक्ति हाम्रो हातमा छ, भोलि भोट गरे पश्चात यो हाम्रो शक्ति चाहिँ नि हाम्रो हातबाट हटेर हाम्रा प्रतिनिधिहरूमा जान्छ। गलत प्रतिनिधि भयो भने फेरि यो शक्तिलाई चाहिँ नि गलतसँग दुरुपयोग हुन्छ, जुन हामीले भोगिरहेको छौँ। त्यस कारण असाध्यै
नयाँ पुस्तालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ कि पुरानै पुस्ता दोहोरियो?
यो चुनावी माहौलमा योलाई गर्नुहोस् त्यसलाई गर्ने भनेर म कसैलाई पनि केही पनि भन्न चाहदिनँ, होइन? नयाँ भन्दैमा सबै राम्रै राम्रो, पुरानो भन्दैमा सबै खराबै खराब भनेर एउटै डालोमा पनि हाल्दैन। त्यस कारण नेपाली जनताको चाहिँ बौद्धिकताको कदर गर्नु, होइन? हामी आशा गरौँ कि नेपाली भोटिङ जनसमुदायहरूको बौद्धिकता उहाँहरूले प्रयोग गरेर सही व्यक्तिलाई उहाँहरूले चुन्नुहुनेछ। कसैको लहलहमा नलागिकन, कसैको चाहिँ नि प्रचारबाजीमा नलागिकन, कसैको चाहिँ नि भनौँ न दबाबमा नलागिकन आफ्नै व्यक्तिगत निर्णयबाट के सही हो के गलत हो, म नेपाली भोटिङ जनसमुदायहरूको चाहिँ नि बौद्धिकताको अन्डर एस्टिमेट गर्न चाहदिनँ। म चाहन्छु कि उहाँहरूले आफ्नो बौद्धिकता भरपुर प्रयोग गरेर सही व्यक्तिलाई छान्नुहोस्, लयलयमा नलाग्नुहोस्, प्रचारबाजीमा नलाग्नुहोस्। अहिलेको टेक्नोलोजीमा चाहिँ नि विभिन्न किसिमको चाहिँ नि दिग्भ्रमित गर्ने चाहिँ नि कुराहरू आउन सक्छ, जसले गर्दाखेरि तपाईँलाई गलत निर्देशित पनि हुनसक्छ, होइन? गलत किसिमको विङ पनि फैलाइदिन सक्छ। यो टेक्नोलोजीको बारेमा पनि बुझ्नुहोस्, यो टेक्नोलोजीले कस्तो कस्तो किसिमको चाहिँ म्यानिपुलेट गरिरहेको हुन्छ प्रयोगकर्तालाई भन्ने कुरामा पनि बुझ्नुहोस्। त्यो सतर्क भएर असाध्यै इम्पोर्टेन्ट जुन चाहिँ इलेक्सन हो, त्यो इलेक्सनमा हाम्रो हातमा भएको शक्ति कसलाई हस्तान्तरण गर्ने त्यो सोच्नुहोस्। किनकि एकचोटि शक्ति हस्तान्तरण गरिसकेपछि हामी जनसमुदाय चाहिँ नि निरीह हुन्छौँ, त्यसपछि पाले पुण्य मारे पाप।
र यस्तै जस्तो अब यसैमा मेरो एउटा क्वेसन होइन, जस्तो तपाईँको पनि एक भोट छ होइन, त्यो भोट दिने अधिकार दाइमा छ र त्यो भोट माग्ने मान्छेलाई तपाईँको प्रश्न चाहिँ के छ दाइ?
मेरो जिज्ञासा र प्रश्न त एउटै छ, होइन? जो जो यहाँ इलेक्सनमा उठ्नु भएको छ उहाँहरूले हामी जस्तो नेपाली जनतालाई स्पष्ट पारिदिनु पर्यो कि, किनकि हामीले त अहिले के सोच्यौँ भने विगतमा जति कुराहरू पनि भए राष्ट्रका अहम अहम मुद्दाहरू चाहिँ नि गलत तरिकाले चाहिँ त्यसलाई ट्याकल भयो, होइन? भनेपछि सही तरिकाले कसरी जाने हो त बताइदिनुहोस् न, होइन? करप्सनको कुरा उठिरहेछ, करप्सनलाई कसरी न्यूनीकरण गर्नुहुन्छ, शिक्षा, स्वास्थ्य, रोजगारमा कसरी यहाँहरूको चाहिँ योजना छ, यो होइन कि रातारात परिवर्तन गर्ने, तर पहिलो खुड्कीलाई कसरी चाल्नुहुन्छ, शिक्षा सबैको पहुँचमा पुर्याउनलाई पहिलो खुड्कीलाई कसरी चाल्नुहुन्छ, स्वास्थ्य सबैको पहुँचमा पुर्याउनलाई कसरी चाल्नुहुन्छ, रोजगारीको समस्या छ त्यसलाई कसरी चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण गरेर हल गर्नुहुन्छ, एयरपोर्टमा जुन विदेशी नै भिड छ त्यसलाई ओभरनाइट खाली गर्ने भने होइन, तर क्रमबद्ध रूपमा कसरी चाहिँ यहाँहरूले घटाउँदै लानुहुन्छ, के छ त योजनाहरू सुनौ न, त्यो मुद्दाहरू नै सुन्ने हो। खालि उसले गरेन हामीले गऱ्यौँ या उसले गरेन त्यस कारण हामीले गर्छौँ भनेर मात्रै त भएन, के गर्छौँ त? यी अहम मुद्दाहरूलाई चाहिँ नि सही मार्गमा कसरी ल्याउँछौ? शिक्षाका कुरा, रोजगारका कुरा, होइन, स्वास्थ्यका कुरा, बाटोघाटोका कुरा, आधारभूत नेपाली जनतालाई चाहिने कुराहरूको बारेमा चाहिँ नि यहाँहरूको क्रमबद्ध रूपमा स्टेप वाइज एक वर्षपछि यतिसम्म गर्छौँ, हाम्रो अवधिकालमा यति गर्छौँ, अर्को 20 वर्षमा हाम्रो यो योजना छ, होइन, अर्को 15 वर्षमा हामी चाहिँ नि एकदमै खालि 5% मात्रै विदेशी नै चाहिँ परिस्थिति सिर्जना गर्छौँ, यस्तो यस्तो कुराहरू त आउनु पर्यो नि। यो कुरा आयो भने नै हामीले आश्वासन पाएर चाहिँ हो ल यो व्यक्तिको भोलि गएर के गरे पनि कमसेकम यो गर्छु भन्ने सुनिसकेपछि यो व्यक्तिलाई चाहिँ हामी छानौँ भनेर हामीले निर्णय गर्न सक्छौँ, होइन? खालि फलानु खराब भावनाले फलानु सही हो मात्रै भनेर पनि हामीले निर्णय लिनुभयो भने त्यो गलत हुन्छ।
राजेश दाईलाई जस्तो एउटा लास्ट क्वेसन दाईलाई होइन, जस्तो महानायकज्यूलाई चाहिँ जहिले पनि नेपाली राजनीतिले खोजिराखेको, तर दाइ चाहिँ त्यसमा कहिले पनि आउन नचाहेको पात्र। बिचमा जेनजी सरकार हुँदाखेरि दाइलाई मन्त्रीको पनि प्रस्तावहरू आयो भन्ने किसिमको पनि कुराहरू भएको थियो। राजनीतिमा चाहिँ दाइको सक्रियता र आउने भन्ने त्यस्तो केही छ दाइ कुनै समयमा?
है, समाज र राष्ट्रमा बसेपछि राजनीतिप्रति त चासो भइ नै हाल्छ नि। अहिले नै हामी राजनीतिका कुरा गरिरहेको छौँ होइन। एज अ नागरिक पनि त तपाईँको चाहिँ नि राजनीतिप्रति जिम्मेवार हुन सकिन्छ, राजनीतिका कुराहरूमा चाहिँ नि भनौँ न खबरदारीहरू गर्न सकिन्छ। तर खालि राष्ट्र बन्ने भनेको चाहिँ सबैजना राजनीतिमै लाएर राष्ट्र बन्ने होइन, आफ्नो आफ्नो विशेष क्षेत्रहरू जहाँ चाहिँ व्यक्तिहरूको चाहिँ नि आफ्नो एउटा विशेषज्ञता छ, त्यो क्षेत्रहरूको उन्नति समग्र रूपमा, म कलाकारितामा लाग्यो होला, कोही चाहिँ नि डक्टरी पेसामा लाग्यो होला, कोही व्यवसायमा लाग्यो होला, कोही केमा लाग्यो, तपाईँ पत्रकारमा लाग्नुभयो, सबैले आफ्नो आफ्नो क्षेत्रमा अहम भूमिका निर्वाह गर्यो भने नै समग्र रूपमा राष्ट्रको विकास हुने हो। सबैजना खालि राजनीतिमै गएर रहरै रहरमा म राजनीतिमा गएर गर्छु भन्दैमा खालि राजनीतिले मात्रै राष्ट्रको विकास हुँदैन नि होइन। तपाईँ हामी जस्तो व्यक्ति बाहिर बसेर विभिन्न कार्यहरू राष्ट्रलाई टेवा पुर्याउने कार्य गर्ने व्यक्तिको पनि एउटा अहम भूमिका हुन्छ नि त राष्ट्र विकास, राष्ट्र समृद्धिमा। मेरो मान्यता चाहिँ त्यही छ। म यतिका वर्ष कलाकारितामा लागेँ, यो चुनावमा चाहिँ अब यस्तै यस्तै मन तपाईँहरू दिउँला, जनताको पक्षबाट चाहिँ नि आफू बोल्ने र सचेत गराउने भूमिका मै सायद सीमित हुन्छ।